हेलो, नमस्ते सबैजनालाई र फेरि पनि हजुरहरू सम्पूर्णलाई मिमाहाङ युट्युब च्यानलमा एकदमै स्वागत गर्न चाहन्छु। दोस्तों, फिर से आप सभी लोगों को मिमाहाङ यूट्यूब चैनल में स्वागत है। सो आज मैं अभी कौन कौन सा सिम्बिडियम ब्लूम हुआ है हमारे यहाँ नर्सरी में, वो आप लोगों को मैं दिखाने जा रहा हूँ। अभी मैंने जो आगे वीडियो डाला था उसमें आगे का जो ब्लूम हुआ था वो मैंने आप लोगों को दिखाया। सो आज मैं कौन कौन सा अभी ब्लूम हुआ है वो आपको दिखाने जा रहा हूँ। सो वीडियो में अंत तक बनी रहिए। र आज चाहिँ है अस्ति जुन चाहिँ देखाएँ, आज अलिकति आज भनौँ अलिक ब्लुम भएको छ है। र के कस्तो छ सिम्बिडियम अर्किडहरू र कुन कुन भेराइटीको ब्लुम भएको छ, सो आज चाहिँ त्यो देखाउन जाँदैछु। र भिडियोमा चाहिँ त्यही हो है, अन्तिमसम्म बनिरहनु होला। र नयाँहरू छ भने चाहिँ लाइक, सब्सक्राइब गरी च्यानललाई साथ सपोर्ट गरिदिनु होला। र अहिले एकदमै दिन चाहिँ घमाइलो भइरहेको छ। जाडो चाहिँ अब जाडो नै छ र दिनमा चाहिँ घाम लागेकोले गर्दा अलिकति न्यानो नै भइरहेको छ है। र घाम चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा सिम्बिडियम अर्किडहरू चाहिँ ब्लुम पनि मजाले भइरहेको छ, एकदमै राम्रोसँगले हुँदैछ है। र आउनुहोस् के कस्तो छ तपाईँहरूलाई म देखाउन जाँदैछु। र यहाँ तपाईँहरूले अहिले है देखिरहनु भएको छ र यो एक स्टिक फुलेको छ है। र यसको नाम चाहिँ बुलाई, चिन्नुभयो होला है तपाईँहरूले। एकदमै बिग साइजमा यसको यो कक हेर्नुहोस्। र बुट चाहिँ यस्तो छ यसको है, यस्तो छ बुट चाहिँ। र यो बुलाई चाहिँ पुरानो बुलाई भनेको छ है, ओल्ड बुलाई। हेर्नुहोस् बुलाईको फुलाइ यस्तो छ है। र अहिलेको नयाँ बुलाई चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, यो अलिकति यस्तो यस्तो पछि गएको है, तर यति साह्रो त्यो अलिकति चाहिँ वाइट हुन्छ। र यो चाहिँ पुरानो बुलाई र एकदमै राम्रो छ यसको कलर पनि, अलिकति कलरको चाहिँ डिफ्रेन्ट। अन्त यो फर्मेसनहरू अलिकति यो लिफहरूको है अलिकति फरक चाहिँ मैले पाएँ यो पुरानो ओल्ड बुलाई र अहिलेको न्यू बुलाईमा है। तपाईँहरूलाई कुन चाहिँ मन पर्यो? र मलाई चाहिँ एकदमै दुइटै ठिक लाग्यो। पुरानो बुलाई भन्दा मलाई चाहिँ त्यस्तो राम्रो हुँदैन जस्तो लागेको थियो, यो फर्स्टमा निक्लेको है भेराइटी बुलाईको, र राम्रै लाग्यो मलाई चाहिँ। र यस्तो छ है। र अरू पनि हेर्दै जाउँ अब। र यो चाहिँ योपालि नै फुलेको है, कुन चाहिँ हो, एकदमै राम्रो आएको छ सेकेन्डरी यसको। र एक स्टिक फुलेको छ। यो नयाँ नयाँ भनेर चाहिँ भनेको थियौँ हामीले चाहिँ, तर यो त्यस्तो नयाँ त होइन, एक स्टिक फुलेको छ यसले है। यो यसको नाम के हो है, आइडी के हो थाहा भएन मलाई चाहिँ। र फुल चाहिँ यो पनि राम्रै रहेछ, राउन्ड प्याटर्नमा होइन। यहाँ हेर्नुहोस् त, राउन्ड प्याटर्नमा है, अलिक साइज पनि राम्रै छ यसको, ठुल्ठुलो नै छ स्ट्यान्डर्ड भेराइटीमै र राम्रै छ यो फुल, मलाई चाहिँ राम्रै लाग्यो। र हामीले चाहिँ अर्कै भनेर सोचेको थियौँ, नयाँ होला सायद, यो अर्कै होला भनेर सोचेको थियौँ है, तर यस्तो निक्ल्यो यो। यो कुन हो है, तपाईँहरूलाई सायद थाहा भएमा चाहिँ यसो नाम भनिदिनु होला। राम्रै छ फुल चाहिँ है। र यता हेर्नु पर्दा यो पनि एउटा छ, यो चाहिँ नाम यसको पनि थाहा भएन है। यो पनि फुल चाहिँ राम्रै छ एकदमै, यसको बाक्लो फुल है, हेर्नुहोस् है यस्तो छ है। हेर्दाखेरि चाहिँ झस्सै रेनमान जस्तो देख्ने, यो रेनमान मास्टरपिस जस्तै देख्ने हेर्दा चाहिँ है, तर झस्सै रेनमान मास्टरपिस चाहिँ यहाँ छ है, यस्तो हुन्छ है। यहाँ हेर्नुहोस् है, रेनमान मास्टरपिस एकदमै राम्रो फुल यो, यस्तो मिठो कलर हुन्छ यसको। यसको फुलाइको साइज पनि ठुल्ठुलो हुन्छ है यो, एकदमै राम्रो लाग्छ मलाई चाहिँ यो फुल। झस्सै हेर्दा चाहिँ यो फुल जस्तो देख्ने है, तर यो अर्कै हो। हेर्नुहोस्, एउटा चाहिँ मजाले ब्लुम भइसक्यो, अब अर्को चाहिँ स्टार्ट हुँदैछ। र बुट चाहिँ यस्तो छ यसको है। र यसरी नै छ। अब यहाँनिर यो सेटन्डल अब सुरु हुँदैछ है। र यहाँनिर यो मलाई अर्लीमा एकदमै मनपर्ने फुल, र योपालि अलिक ढिलो फुल्यो यसले है। र दुई स्टिक छ, तर यस्तो बुट चाहिँ यस्तो यसको छ, एउटा प्लान्ट मात्रै छ है। एउटा प्लान्टले चाहिँ यो अब नसोचेको फुल्यो। यहाँ एउटा बल्ब छ होइन यी, र अब फुल्दैन भनेको प्लान्टले चाहिँ यसरी दुई स्टिक फुलिदिएको छ। यहाँ हेर्नुहोस् है, मलाई यो चाहिँ अर्लीको मन परेको फुल हो। योपालि ढिलो फुले पनि तर फुल्नु चाहिँ फुल्यो। म चाहिँ फुल्दैन जस्तो लागेको थियो है, तर फुल्यो, एकदमै खुसी लाग्यो फुलेर चाहिँ। यस्तो मजाको फुल्छ। अहिले धेरैकोमा नै छ, अब हाम्रोबाट प्रायःले लगेको छ है यो फुलहरू, कतिले फुलाए पनि योपालि। र यसको नाम चाहिँ मलाई थाहा थियो है, अलिअलि मैले बिर्सेछु अहिले। र यस्तो छ, यो 27 भयो होइन, साइडमै छ। यो पनि मजाको भएर आउँदैछ 27। र यसमा पनि यो 27को पनि दुईवटा तिनवटा भन्छ, फुलाइमा डिफ्रेन्ट, कसै राउन्ड प्याटर्नमा, कसै अलिक फ्याङ्ग्राङ्गै परेको सानसानो लिफ भएको है। र यो चाहिँ एकदमै राम्रै छ, यस्तो छ। अरू पनि देखाउन जाँदैछु म तपाईँहरूलाई। भिडियो चाहिँ एकदमै लाइक गर्दै कमेन्ट गर्दै जानु होला, हेर्दै जानु होला है। र बुझ भन्नुपर्दा चाहिँ यस्तो छ यसको, हेल्दी छ बुझ, एकदम राम्रो छ है, यस्तो छ है। र अरू पनि देखाउने छु तपाईँहरूलाई। र यहाँ चाहिँ यो पुरानो ओल्ड भेराइटी है, एकदमै मजाको छ। मलाई चाहिँ ओल्ड भेराइटी पनि धेरै नै मनपर्छ, त्यो भनेर कलेक्सन चाहिँ गर्दैछु है। पहिला अब कतिवटा रोगले गर्दा मऱ्यो, र अब चाहिँ जतिवटा पहिलाको पुरानो भेराइटीहरू, पहिला पहिला घरमा मजाले फुलेको फुलहरू होइन, धेरै थियो पुरानो भेराइटीहरू। र त्यो भएर मलाई चाहिँ एकदम पहिलाको भेराइटीहरू मनपर्छ र कलेक्सन चाहिँ गर्दैछु। अब यस्तो छ है, नामहरू चाहिँ मलाई त्यति थाहा भएन। हेर्दा चाहिँ सेप्टेम्बर सनसेट जस्तै देखिने, तर अलिकति सेप्टेम्बर सनसेट चाहिँ अलिकति यस्तो लिफहरू यो होइन अलिकति पातलो हुन्छ, र यसको चाहिँ यो मोटा छ लिफहरू यसको साइडको, एकदमै मजाको छ है यो मन परेको फुल पुरानो। यहाँ पनि छ यो गोल्डन गर्ल है, उहिलेको एकदमै नामी फुलहरू, यो चाहिँ एकदमै लेटेस्ट फुलहरू पहिलाको है, गोल्डन गर्ल भयो।
यसरी छ है। र यो फुल हेर्नुहोस् त, यो पालि फुलेको हाम्रोमा चाहिँ है। यो फुल एकदमै सोचेको भन्दा चाहिँ अब राम्रै रहेछ फुल चाहिँ। पहिला यसको यो बडहरू होइन, कोपिलाहरू हेर्दा चाहिँ त्यस्तो खास छैन जस्तो लागेको थियो हामीलाई चाहिँ, तर एकदमै राम्रो यो भेराइटी रहेछ है। ब्लुम भइसकेर चाहिँ एकदमै राम्रो रहेछ भनेर चाहिँ थाहा पाइयो। यहाँ हेर्नुहोस् है। र यसको नाम चाहिँ थाहा भएन है, के हो र आइडी के हो। एकदमै राम्रो छ, यहाँ हेर्नुहोस् है। राउन्ड प्याटर्नमा है, साइज पनि मजाको ठुल्ठुलो र यसको बिचमा यस्तो यो हेर्नुहोस् त, यो बसेको छ है। त्यसले गर्दा एकदमै राम्रो देखेको छ, एकदमै राम्रो रहेछ यो फुल पनि। दुई स्टिकहरू फुल्यो भने त यसले त। हेर्नुहोस्, यो बुट चाहिँ सानै छ, सेकेन्डरी सानो आउँदैछ है। एउटा बल बसेको छ, यो एउटा प्लान्ट भयो। यस्तो राम्रो रहेछ, मलाई चाहिँ एकदमै मन पर्यो। योपालि फुलेको हाम्रोमा एकदमै मन पर्यो है। र के कस्तो लाग्यो, यदि नामहरू थाहा छ भने चाहिँ यसो मेन्सन गरिदिनु होला यसको है, कमेन्ट गरिदिनु होला। एकदमै मजाको छ फुल चाहिँ। र यतापट्टि टक्कै आएपछि यहाँ फेरि चिन्नुभयो होला है, अस्ति कम्ती फक्रिँदै थियो, अहिले एकदमै मजाले फक्रिसकेको छ। एकदमै राम्रो लाग्यो यो फुल पनि मलाई। 1125 है पोट आइडी पोट। र खानप्रेम ओसी ब्राउन एक स्टिक फुलेको छ। बुट चाहिँ एकदमै राम्रो छ, एकदमै मन परेको है। र अरू पनि हेरौँ यसो कुन कुन छ। र यहाँ हेर्नुहोस्, यो वाइटमा 3 स्टिक छ है। यो पनि भर्खरै मात्रामा अहिले फक्रिनु सुरु भएको छ। 3 स्टिक छ र अलिकति हाइट चाहिँ यसको सानो आयो है। तिनटाकै हाइट अलिकति सानो छ र फुल चाहिँ एकदमै राम्रो छ। यो पनि वाइटमा बिचको यो यसको लिफ हेर्नुहोस् त, यो कलर यसको एकदमै राम्रो छ है। र यहाँनिर भर्खरै मात्रामा ब्लुम हुँदैछ र हाइट चाहिँ अलिकति यसको कम्ती कम्ती नै छ है। यो यस्तो छ। बुझ भन्नुपर्दा चाहिँ यहाँ यसको है यसरी चेपारा चेपारा चेप्टिँदै भए पनि फुल्यो यसरी। र नाम चाहिँ यसको मैले बिर्सेँ है। एकदमै राम्रो छ यो पनि फुल। र अरू पनि यहाँनिर अब छ, ब्लुम हुनु बाँकी छ, धेरै छ ब्लुम हुनु। र यहाँनिर एउटा छ निक्लिँदैछ गतिलो है, बट्टारेर ब्लुम हुँदैछ। यो चाहिँ के हो कुनि, रकी भनेर भन्दैछ, भन्नु चाहिँ अर्को अर्कै देख्दैछ यहाँबाट चाहिँ। यसलाई हेर्दा चाहिँ कम्ती फुल्ने रकी हो कि बा। यो तिनवटा मात्र छ यसको कक चाहिँ, तिनवटा कक छ। यहाँनिर फेरि एउटा आउँदैछ बट्टारेर यो पनि। र यो चाहिँ चिन्नुभयो होला, तपाईँहरूले। एम्बर जस्तै छ, एम्बर चाहिँ भन्दै थियो तर फुल हेर्दा चाहिँ त्यस्तै त्यस्तै छ, निक्लिँदैछ यी। कलरहरू त्यस्तै त्यस्तै आउँदैछ तर हो कि होइन। फुलाइ चाहिँ अलिकति हेर्दा त राउन्ड प्याटर्नमै छ। फक्स फायर एम्बर भन्ने है, अहिलेको एकदमै लेटेस्ट फुलहरू यी हो कि होइन। तर यो चाहिँ अब पुरा टोटल्ली यो ब्लुम भइसकेपछि मात्रै यसको आइडेन्टिफाई हुनेछ। प्लान्टबाट त अब है चिन्नु अलिकति मुस्किल पर्छ। यस्तो छ एक स्टिक। र यहाँनिर सानो यो किवी मिड नाइट बट्टारेर यो पनि एउटा दुईवटा तिनवटा भए पनि ए दुई स्टिक रहेछ, यता पनि रहेछ एउटा है सानो। र यो पनि आउँदैछ, निक्लिँदैछ, थुप्रै छ है सबै कोपिलाहरू अझै फक्रिनु पर्ने है। यसरी घाम लागेकोले गर्दा अलिकति चाहिँ ब्लुम चाहिँ छिटो नै हुँदैछ है, फक्रिनु चाहिँ छिटो नै फक्रिँदैछ, यस्तो छ है। र अझै अब फक्रिँदै गएपछि म तपाईँहरूलाई योहरू पनि सबै देखाउने छु, कुन कुन रहेछ है, के कस्तो रहेछ भनेर। र यो पहिला मैले दार्जिलिङ रामपाल उयसबाट लिएको है, उहाँले यो हामीलाई ट्रेनिङ गर्दाखेरि सबै यसरी त्यसै दिनुभएको थियो, तिनवटा दुईवटा गरेर है। र अहिले यसले दुई स्टिक फुल्दैछ। र यो चाहिँ क्रस गरेको रामपालको, यो चाहिँ भन्नुपर्दा लिपस्टिक भेलिभेस्टाको क्रस गरेको, तर ओरिजिनल लिपस्टिक भेलिभेस्टा चाहिँ जस्तो चाहिँ छैन। यो फुल चाहिँ अलिकति फिका छ कलर पनि, र ओरिजिनल भनेको ओरिजिनलै हुन्छ है। र दुई स्टिक फुल्दैछ, अब ब्लुम भएपछि देखाउने छु के कस्तो छ यो फुल पनि है। र हस् त आजलाई चाहिँ अब यति नै, हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरू सम्पूर्ण स्वस्थ सुखी रहनुहोस् होला भन्दै आजलाई चाहिँ यतिमै भिडियो अन्त गर्न जाँदैछु। हस् त, धन्यवाद।